यो मन्त्री परिषद असार 31 गतेका दिन बन्यो। श्रावण 9 गते 10 दिन लगभग पुग्दा नपुग्दै हामीले यो दुर्घटना बेहोर्नु पर्यो। त्यसको केही दिनपछि फेरि एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाग्रस्त भयो। त्यहाँ पनि हामीले हाम्रो पाइलट र चिनिया नागरिकहरू गुमाउनु पर्यो। यो बिचमा धेरै लामो र घनीभूत छलफलहरू भए। संसदभित्र यसको छलफल भयो, संसदका समितिमा छलफल भयो, मन्त्रालयमा पनि विभिन्न सरोकारवालाहरूसँग हामीले छलफल गऱ्यौँ र हामीले सकेसम्म विगतका अध्ययन अनुसन्धानभन्दा, जाँचबुझहरूभन्दा यसपटक सत्य तथ्यको नजिक पुगौँ र त्यो सत्य तथ्यबाट हामी एउटा निष्कर्षमा पनि पुगौँ र त्यो निष्कर्षबाट हामी त्यसलाई कार्यान्वयन गर्ने दिशामा पनि निष्ठापूर्वक लागौँ भन्ने हिसाबले मन, वचन र कर्मले हामी प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ। यतिखेर हामीले प्रारम्भिक प्रतिवेदन मन्त्रालयले प्राप्त गरिसकेको छ र यसका केही प्रोटोकलहरू, यसका केही निश्चित प्र्याक्टिसहरू यसलाई अवलम्बन गर्दै यसको अन्तिम प्रतिवेदन आउन अझै केही समय लाग्छ। र हामीलाई यसपटक बढी विश्वास के कुरामा पनि छ भने चालक दलको एकजना सदस्य क्याप्टन कम्तीमा जीवित हुने त्यो एउटा हामीलाई एउटा विशेष अवसर प्राप्त भयो, एउटा सुखद अवसर भन्नु पर्यो, दुःखद सँगसँगै एउटा सुखद अवसर प्राप्त भयो। उहाँबाट पनि थुप्रै कुरा जानकारी होला। मानवीय त्रुटि भनेर कतिपय अनुसन्धानहरू टुङ्गिने र मानवीय त्रुटिमा गएर टुङ्गेपछि अरू सबै त्रुटिहरूले क्षमा पाउने, क्षम्य हुने त्यो विगतको नियति हामीले कम्तीमा बेहोर्नु पर्ने छैन। एउटा यो। दोस्रो, उपकरणहरू समयमा उपलब्ध भयो। एयरपोर्टको नजिकै दुर्घटना भयो, एयरपोर्टसँगै जोडिएको परिसरमा दुर्घटना भयो। त्यसले गर्दा उपकरणहरूको उपलब्धता र ती उपकरणहरूको र अरू वस्तुहरूको अनुसन्धानमा जरुरी पर्ने, अनुसन्धानका निम्ति आवश्यक पर्ने सबै वस्तुहरूको उपलब्धता, त्यसको बेलामा त्यसमाथिको अनुसन्धान, त्यसमाथिको छानबिन, प्राविधिक छानबिन र अन्य किसिमको छानबिन, यो सबै कुरा सम्भव भएको कारणले यसपटकको सौर्य एयरलाइन्सको दुर्घटना र त्यसबाट निस्किने निचोड निष्कर्ष चाहिँ निकै तथ्यमा आधारित हुन्छ होला भन्ने हाम्रो पूर्वानुमान छ। यद्यपि त्यो जाँचबुझ आयोगप्रति हाम्रो कुनै खालको आग्रह अथवा पूर्वाग्रह छैन। तटस्थतामा आधारित भएर स्वतन्त्र ढङ्गले, स्वच्छ ढङ्गले, एउटा प्रोफेसनलिजममा आधारित भएर उहाँहरूले निष्कर्षमा पुर्याउनु हुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ। र सँगैमा अरू केही कामहरू पनि यो बिचमा हामीले गरेका छौँ। नियामक निकाय र सेवा प्रदायक निकाय एउटै रह्यो, एउटै भएको कारणले पनि नियमनकारी निकायले गर्नुपर्ने काममा केही समस्या आयो कि भन्ने आम रूपमा मानिसहरूको टिप्पणी पनि थियो, सुझाव पनि थियो। त्यसैमा आधारित भएर हामीले केही समय पहिले संसदबाट, राष्ट्रिय सभाबाट, सङ्घीय संसदको राष्ट्रिय सभाबाट पारित भएको तर प्रतिनिधि सभाबाट पारित हुन नसकेको, बिचैमा रोकिएको त्यो विधेयकहरू, दुईटा विधेयकलाई हामीले अगाडि बढाएका छौँ। अहिले विधेयक अर्थ मन्त्रालयको बाटो हामी जिरोबाट सुरु गर्नुपर्ने भयो, प्रक्रिया लामो हुने भयो। अर्थ मन्त्रालय, अर्थ मन्त्रालयपछि फेरि कानुन मन्त्रालय हुँदै हाम्रो मन्त्रालयमा आएको छ र आउने अब मन्त्री परिषदको बैठकबाट त्यसलाई हामीले मन्त्री परिषदबाट अगाडि बढाउने प्रक्रियामा लिएर जानेछौँ, जसले गर्दा नियमनकारी निकाय र सेवा प्रदायक निकायका बिचमा एउटा सेपरेसनको स्थिति सिर्जना गऱ्यौँ। दुइटै निकायको फङ्सनलाई हामीले सेपरेट गर्न सक्यौँ भने निश्चय नै सेफ्टीमा योगदान होला भन्ने हामीलाई लागिरहेको छ। त्यो विश्वास हामीले बोकेका छौँ। त्यति मात्रै होइन, योसँग सम्बन्धित ऐनहरू, जब बिमासँग सम्बन्धित ऐनको बारेमा अघि डाक्टर साहबले चर्चा गर्नुभयो, डाक्टर युवराज सङ्ग्रौलाले, त्यो सम्बन्धमा बिमा व्यवस्था सम्बन्धी ऐन निर्माण गर्नुपर्नेछ र हाम्रा पछिल्ला जुन कन्भेन्सनहरू छन् त्यसलाई हाम्रो नेपालको ऐनमा प्रतिबिम्बित गर्नुपर्नेछ। त्यसलाई हामीले जस्ताको तस्तै त्यसलाई स्वीकार गरेर राख्नुपर्नेछ। त्यो ऐनको पनि हामी ड्राफ्टको प्रक्रियामा छौँ। त्यसै गरी हवाई गैर सैनिक हवाई ऐन त्यो पनि निकै पुरानो भएको छ र हामी त्यसलाई पनि समय समसामयिक परिमार्जन गर्ने गरी मन्त्रालयले आफ्नो काम गरिरहेको अवस्था छ। सँगैमा अर्को ऐन पनि दुर्घटना हुन्छ, दुर्घटनापछि जाँचबुझका लागि समितिहरू बन्छन्।
त्यो समितिहरूले काम त गर्छन्, तर त्यसको निरन्तरता एउटा अविच्छिन्न उत्तराधिकार ठ्याक्कै बोक्ने संस्था हुँदैन र जाँचबुझ हुने सन्दर्भमा एउटा प्रोफेसनलिजम पनि रहँदैन भनेरै अरू देशमा पनि भएको प्र्याक्टिस जाँचबुझका निम्ति एउटा पर्मानेन्ट स्थायी प्रकृतिको संस्था चाहिन्छ, संरचना चाहिन्छ भनेरै त्यसका निम्ति पनि अलग ऐनको आवश्यकता परेको छ भन्ने हामीले लागेरै त्यसको ड्राफ्ट पनि हुने हामी क्रममा छौँ। मन्त्रालयले त्यो पनि होमवर्क गरिरहेको छ। म यो आग्रह गर्न चाहन्छु। अघि स्वागत नेपाल र डाक्टर साहब लगायत वक्ताहरूले यहाँ टेक्निकल्ली यसलाई प्रस्तुत गर्ने व्यक्तित्वले पनि आफ्नो विषयहरू विचारहरू राख्नुभयो। विगतमा थुप्रै अध्ययनहरू भएका छन्, ती अध्ययनको निष्कर्ष पनि आएको छ, तर त्यसलाई एक ठाउँमा ल्याएर कम्पाइल गरेर त्यसलाई समग्रतामा कम्प्रिहेन्सिभ किसिमले त्यसको अध्ययनको पुनरावलोकन गर्नुपर्नेछ। कुन दुर्घटना, कुन दुर्घटनापछिको कुन प्रतिवेदन, प्रतिवेदनले दिएका निचोडहरू, निष्कर्षहरू, फाइन्डिङहरू, त्यसलाई एकीकृत ढङ्गले एक ठाउँमा राख्नुपर्ने पनि गर्नुपर्नेछ। अर्को सिस्टममै समस्या छ कि हाम्रो सिस्टममा सेफ्टीको जुन सिस्टम छ, हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने, विश्वसनीय बनाउनु पर्ने जुन चुनौती छ हाम्रा काँधमा अभिभावना छ, त्यसमा कहीँ चुनौती पो छ कि भनेरै हामीले उच्चस्तरीय एउटा अध्ययन समिति बनाउने निर्णय पहिले गरेका थियौँ, तर केही ढिलाइ भएको छ। अब आउने मन्त्री परिषदको बैठकमा हामीले प्रस्ताव तयार गरेर प्रस्तुत गरिसकेका छौँ। एउटा उच्चस्तरीय छानबिन अध्ययन समिति, समग्रतालाई अध्ययन गर्ने गरी एउटा उच्चस्तरीय अध्ययन समिति बनाउने प्रस्ताव तयार भएको छ। त्यसमा न्यायिक दृष्टिकोणले त्यो क्षेत्रको एउटा उच्च स्तरीय व्यक्तित्वलाई, विश्वसनीय व्यक्तित्वलाई संयोजन गर्न लगाएर विभिन्न सेक्टरका सिभिल एभिएसनको म्यानेजमेन्टको सन्दर्भमा एक्सपर्टहरू लगायतकालाई हामीले त्यसमा चालक पनि हुनुहुन्छ, इन्जिनियरहरू पनि हुनुहुन्छ, त्यो समिति बनाएर त्यो समितिले अध्ययन गर्नेछ र त्यो अध्ययनलाई सरकारले शिरोधारी गर्दै अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। हामी वास्तवमा मन्त्रालयमा आइसकेपछि अघि स्वागत नेपालीजीले नै भन्नुभयो, यो प्रश्न गोपनीयताको हामीले राख्ने क्रममा सत्यलाई ढाकछोप गऱ्यौँ भने हामी सत्यलाई उजागर गर्ने, सत्यलाई चाहिँ प्रस्तुत गर्ने अथवा सत्यको सामना गर्ने, सत्यसँग संवाद गर्ने, सत्यसँग भाग्ने होइन, सत्यसँग संवाद गर्ने त्यो दिशामा अब हाम्रो अझ डेमोक्रेसीमा चाहिँ यो गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले सत्यसँग स्केप भएर, मन्त्रीले पनि जडतामा आधारित भएर, मन्त्रीले पनि एउटा फर्मल जवाफ दिने गरी, औपचारिक जवाफ दिने गरी सत्यलाई चाहिँ पन्छाएर होइन कि सत्यसँग सिधा सिधै आँखा जुधाएर संवाद गर्ने त्यो संस्कार र त्यो संस्कृति हामीले शासकीय काममा चाहिँ यसलाई रूपान्तरण गर्नुपर्छ, अनुवाद गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने ठान्छु। त्यसका लागि म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले त्यसका लागि प्रतिबद्ध भएको र हामीले आगामी दिनमा हाम्रो अभ्यासलाई त्यतापट्टि लिएर जानुपर्छ भन्ने ठान्छु म। र विशेष गरी यो सेफ्टी भन्ने विषय एउटा संस्कृतिको विषय पनि हो। हामी संस्कृति मन्त्रालय पनि हौँ। मैले यो कुरा भन्ने गरेको छु कि यो संस्कृतिको विषय पनि हो। हामी सेफ्टीलाई सुनिश्चित गर्ने सन्दर्भमा के के प्रोटोकलहरू हामी निर्वाह गर्छौँ, हामी आफ्ना आफ्ना भूमिकालाई इमान्दारितापूर्वक, निष्ठापूर्वक कतिको परिपालना गर्न सक्छौँ या गरिरहेका छौँ। एउटा नागरिकको, एउटा यात्रुको पनि सेफ्टीमा योगदान हुन्छ, त्यो पनि एउटा संस्कृति हो। नागरिकले, यात्रुले देखाउनु पर्ने सेफ्टीका सन्दर्भमा एउटा इमान्दारिता, त्यो पनि एउटा सेफ्टी हो। ढोकामा चेक गर्ने प्रहरी सुरक्षाका निम्ति, सेफ्टीका निम्ति ऊ पनि जिम्मेदार छ। त्यसै गरी त्यहाँ सामान लिएर जाने कर्मचारीहरू, एयरलाइन्सका कर्मचारीहरू अथवा सिभिल एभिएसनसँग सम्बन्धित कर्मचारीहरू, पाइलट, इन्जिनियर, जसको जे जे भूमिका छ हामी निष्ठापूर्वक गरिरहेका छौँ कि छैनौँ? निष्ठापूर्वक गर्ने एउटा संस्कृति, त्यो संस्कृतिले चाहिँ हाम्रो सेफ्टीलाई सुनिश्चित गर्छ भन्ने लाग्छ। म अब आफ्नो भनाइ टुङ्ग्याउने क्रममा यो संस्थाको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। यो संस्थाले आगामी दिनमा यो सेफ्टीको जुन ध्येय, अरू थुप्रै ध्येय राखेको छ संस्थाले दर्ता भएर, सेफ्टीको निम्ति एउटा ध्येय, हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई, नेपाली आकाशलाई सुरक्षित गर्ने सन्दर्भमा एउटा ध्येय जुन राखेको छ, त्यसमा आफ्नो गतिविधिलाई अन्वेषणको दिशामा, अनुसन्धानको दिशामा, विभिन्न खालका विकल्पहरू सुझाउने दिशामा, सुझावहरू सुझाउने दिशामा त्यो भूमिका निर्वाह गर्न सकोस्। र यो कानुनको एउटा पढाइ हुने एउटा महत्त्वपूर्ण थलो र यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि भएको कारणले हाम्रो नेपालमा कानुनहरू बनाउनु पर्ने जुन काम हामीले निर्वाह गर्नुपर्ने हुन्छ, पहिलो कुरा नीति बनाउने सन्दर्भमा नै हामी चुक्छौँ। हामीले समय सापेक्ष नीतिहरू बदलिरहेका हुँदैनौँ। नीतिहरू बनाउने सन्दर्भमा पनि हामीले ध्यान दिनुपर्नेछ, कानुनहरू बनाउने सन्दर्भमा ध्यान दिनुपर्नेछ। कानुन अन्तर्गतका विभिन्न सहायक कानुनहरू, निर्देशिका, नियमावली बनाउने सन्दर्भमा पनि हामीले ध्यान दिनुपर्नेछ। त्यसमा पनि आम मानिसहरूको, सचेत नागरिकहरूको अनि कानुन क्षेत्रका विद्यार्थीहरूको, अध्येताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने ठान्छु। र नेपालका सन्दर्भमा हाम्रो विविधतापूर्ण संस्कृति भएको हाम्रो देश, विविधतापूर्ण प्रकृति भएको हाम्रो देश, यो विविधतापूर्ण संस्कृति र प्रकृतिलाई प्रवर्धन गर्दै, यसको विकास र विस्तार गर्दै हामीले पुरा नेपालीहरूलाई पर्यटन क्षेत्रमा हाम्रो विविध संस्कृति र विविध प्रकृतिबाट लाभ लिने, विदेशीहरूलाई पनि विविध प्रकृति र संस्कृतिबाट लाभ लिने, पर्यटन क्षेत्रको, संस्कृतिको क्षेत्रको विकास र विस्तारबाट हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने दिशामा पनि प्रमुख सामरिकको रूपमा यो उड्डयनको क्षेत्र हो। नेपालको आकाश सुरक्षित छ, नेपालका प्लेनहरू सुरक्षित छन्, नेपालको हेलिकप्टर सुरक्षित छ भन्ने ढङ्गको हामीले विश्वास जगाउन सक्यौँ भने यो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृतिको लाभ हामी लिन सक्छौँ। यसैबाट रोजगारी सिर्जना गर्न सक्छौँ, यसैबाट अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। त्यो दिशामा एउटा महत्त्वपूर्ण सामरिकीको रूपमा, महत्त्वपूर्ण रणनीतिको रूपमा, महत्त्वपूर्ण साधनको रूपमा नागरिक उड्डयनको क्षेत्र भएको कारणले यसलाई आगामी दिनमा विश्वसनीय बनाउने दिशामा हामी सबैको साथ रहनेछ। सरकार यसका प्रति निष्ठापूर्वक अगाडि बढ्नेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।